जनयुद्ध दिवस कमसेकम माओवादी आन्दोलनका विभिन्न धारामा रहेका सबै फ्र्याक्सनहरूको संयुक्त रूपले होस् भनेर अन्तिम समयसम्म कोसिस गरेको थिएँ। म यो जानकारी तपाईहरुलाई गराउन चाहन्छु। मैले माओवादी आन्दोलनको एउटा धारा जो मोहन वैद्य किरणले नेतृत्व गर्नुभएको छ, उहाँलाई पनि आज एउटै मञ्चबाट जनयुद्ध दिवस मनाउनको निम्ति अन्तिम तयारी भएर पनि त्यसलाई सफलतासम्म ल्याउन सकिएन। त्यसैगरी मैले नेत्र विक्रम चन्दद्वारा नेतृत्व गरिएको माओवादी आन्दोलनको अर्को धारा, त्यसलाई पनि अनि मातृका यादव, मणि थापा जस्ता माओवादी आन्दोलनका विभिन्न प्रवृत्ति र धाराका सबै समूहहरूलाई पनि एउटै मञ्चमा ल्याएर जनयुद्ध दिवस मनाउँ र आज देशमा जनयुद्धका ऐतिहासिक राजनैतिक उपलब्धिहरूमाथि जसरी प्रतिक्रियावादी कोणबाट प्रहार भएको छ, तिनलाई अपहरण गर्ने कोसिस भएको छ, यी सबै हाम्रा साझा मुद्दा हुन्। हामी माओवादीको जुनसुकै प्रवृत्ति र धारामा भए पनि हाम्रा ती उपलब्धिहरू हाम्रा साझा उपलब्धिहरू हुन्। यो पटक सफलतामै पुर्याउन सकिएन। तैपनि म आज यो जनयुद्ध दिवसको उपलक्ष्यमा म सम्पूर्ण महान शहीदहरूलाई फेरि एकचोटि हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। सबै बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। घाइते अपाङ्ग कमरेडहरूप्रति सम्मान व्यक्त गर्दछु र देशभित्र रहेका र अहिले माओवादी आन्दोलनबाट आएर पनि रोजगारीको निम्ति विदेशमा पनि गएका ती हजारौं कार्यकर्ता क्रान्तिकारीहरूप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। सिङ्गो देश र प्रवासमा रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति पनि म बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। साथै एउटै मञ्चमा ल्याउन यो पटक सफल नभए पनि अर्को पटक पक्कै सफल हुन्छ भन्ने विश्वास व्यक्त गर्दै म वैद्यजीको धारामा रहेका सबै माओवादीहरूलाई, विप्लवको धारामा रहेका मातृका र मणि थापाको धारामा रहेका सबैलाई पनि जनयुद्धको यो ऐतिहासिक दिनमा थालनीको यो 20औं वार्षिकोत्सवमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ यसले हामी सबैलाई प्रेरणा दिनेछ। हजारौं शहीदहरूको बलिदान, हजारौं बेपत्ता योद्धाहरूको तपस्या, हजारौं घाइते अपाङ्ग र लाखौं लाख जनताको रगत पसिनाबाट प्राप्त भएका ऐतिहासिक राजनैतिक उपलब्धि अपहरण गर्न खोज्ने अपहरणकारीका विरुद्ध, ती यथास्थितिवादी प्रतिक्रान्तिकारीका विरुद्ध हामी सबै धाराका माओवादीहरू एक भएर लड्ने कुरामा म पुरै विश्वास व्यक्त गर्न चाहन्छु र उहाँहरू सबैलाई यो अपिल पनि गर्न चाहन्छु। आजको दिन हाम्रो लागि कुनै औपचारिकता पुरा गर्ने दिन होइन। लाइफ एन्ड डेथको लडाइँबाट प्राप्त भएका ऐतिहासिक उपलब्धि रक्षाको निम्ति एक हुने र सङ्घर्षमा जाने दिन हो। मैले भन्न चाहने पहिलो कुरा यो छ, केही कमरेडहरूले यहाँ भन्न खोज्नुभयो भने मलाई असाध्यै त्यसले चाहिँ मिठो बनाएको छैन। हाम्रो पार्टी अहिले कमरेड टोपबहादुरले र कमरेड वर्षमानले केही कुरा राख्नुभयो बडो मार्मिक ढङ्गले। हामीले प्रयत्न गर्दा गर्दै केही गल्ती पनि भए, हुन्छन् गल्ती। दुनियाँमा कुन चाहिँ त्यस्तो पार्टी छ जसले गल्ती नै नगरेर क्रान्ति सफल गरेको देखाउन सक्नुहुन्छ कसैलाई? सिक्ने भनेको गल्तीबाटै हो। संविधान सभाको दोस्रो निर्वाचन अगाडि हामीबाट केही गम्भीर त्रुटि भए हामीले भनिसक्यौँ। अब हजार पटक भनेर रुँदै हिँडेर हुनेवाला केही पनि छैन, कसैले माया गर्नेवाला छैन। सवाल बिउजिने कुरा हो, सवाल गल्तीबाट शिक्षा लिने कुरा हो र अगाडि बढ्ने कुरा हो। अहिले यहाँ खालि संविधान सभाभित्र माघ 5 गतेबाटको कुरा होइन। संविधान सभा दोस्रो पछि सङ्घर्ष नयाँ चरणमा प्रवेश गरेकै छ। संविधान सभा दोस्रोको निर्वाचन परिणामपछि हामी झन्डै झन्डै निन्द्राबाट बिउजेको स्थितिमा हामी छौँ। तपाईहरुलाई लाग्छ 5 गते 5 गतेकै दिन मात्रै भएको हो, एक वर्षदेखिको तयारीले 5 गते भयो भन्ने कुरा बुझ्न पर्यो सबैले। तपाईहरुलाई लाग्छ 6 गतेको आम हडताल एकै दिन तयार भएर सफल भएको हो? त्यसको पछाडि 7 दल, 19 दल, 30 दल मुद्दा मिल्नेहरूको चाहिँ सँग रात दिनको चाहिँ मेहनत पछि मात्रै भयो भन्ने कुरा बुझ्न जरुरी छ। र अहिले जति बेला हामी फेरि यदि यी उपलब्धिहरू अपहरण गरिन्छ भने जस्तो सुकै तपस्या र बलिदान गर्न पनि हामी तयार छौँ भनेर नेतृत्वले अपिल गरिराखेको बेलामा तपाईँ यसलाई कसरी बुझ्नुहुन्छ? फेरि पनि तपाईँ गाली गर्नुहुन्छ एकले अर्कालाई।
फेरि पनि तपाई निराशा बाँड्नुहुन्छ सबैसित, या सङ्घर्ष बाँड्नुहुन्छ, विद्रोह बाँड्नुहुन्छ। मान्छे बिग्रिन सक्छन्, एक दुईजना मान्छे बिग्रिन सक्छन्, तर शहीदहरू कहिले बिग्रिँदैनन्, बेपत्ता योद्धाहरू कहिले बिग्रिँदैनन्। हाम्रा मुद्दा, जुन मुद्दाको निम्ति हामी लडाइँ लडेको हो, ती मुद्दा जनतासँगै छन्। ती मुद्दा कसैले लगेर लगिने कुरा होइन। ती मुद्दा नि मरिसके भन्छौँ भने त्यो मुद्दा मर्यो भने हामी आफै मर्यौँ। हामी आफै मरिसकेको भने हामीले क्रान्ति गर्न पनि सक्दैनौँ। गल्ती भएका छन्, शिक्षा लिने हो, अगाडि बढ्ने हो। अहिले हामी जे भनिराखेका छौँ, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणको आन्दोलनको कार्यक्रम, भण्डाफोर खबरदारी, हामीले 16 गते काठमाडौँमा एउटा जनसभा गर्ने भनेका छौँ। म तपाईँ कमरेडहरूलाई के भन्न चाहन्छु, छोडिदिनुहोस् रुनी धुनी कुरा धेरै भइसक्यो, 5-7 वर्षदेखि हामी गरिसक्यौँ। अब फेरि आन्दोलन, फेरि विद्रोह, फेरि क्रान्तितिर अगाडि बढ्ने समय आयो। हामी जस्तो सुकै बलिदान, तपाईँ तयार हो कि होइन? हामी नेतृत्वले भनेका छौँ। अहिले उहाँ बाबुरामजी आज जुम्ला हुनुहुन्छ, म अस्ति चाहिँ इटहरी, जनकपुर, सिराहा पुगेर यहाँ मेरो मध्ये कमान्ड भएको हुनाले म यहाँ छु। हाम्रो नारायण काजी उहाँ पूर्वमा अस्ति ताप्लेजुङबाट सायद फर्किँदै हुनुहुन्छ। हामी हिँड्दैछौँ, त्यत्तिकै हो, यो केही पनि होइन। अनि तपाईँहरू फेरि अहिले पनि उही गाली गर्ने, उही आलोचना, रुनी धुनी, यसको केही काम छैन। माओवादी आन्दोलन सिद्धिएको छैन, सिद्धिने कुरा पनि होइन यो। प्रचण्ड, बाबुराम या यस्ता मानिसहरू केही बिग्रिन्छन् नै भने पनि माओवादी आन्दोलन फेरि चिहानबाट निक्लेर फेरि जनताले लिएर जान्छ, यो कसैले रोकेर रोकिने कुरा होइन। त्यसकारण हामीले हिजो जनयुद्ध सुरु गर्दाखेरि हामीले खोतलेका थियौँ शहीदहरूका चिहान कहाँ कहाँ छन् भनेर। रुकुमको कामी बुढा चाहिँ 7 साल पछि कसरी मारिए सत्ताबाट भन्नेदेखि भीमदत्त पन्तदेखि लखन थापादेखि सबै शहीदहरूका चिहानबाट उधेनेर ल्याएर हामीले जनयुद्ध सुरु गर्ने वातावरण बनाएको। अहिले त हामी त्योभन्दा धेरै राम्रो स्थितिमा छौँ। माओवादी आन्दोलनभन्दा बाहिर देशको राजनीति जाने स्थिति छैन। ल त कङ्ग्रेस र एमाले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिको ठाडो विरोध गरेर देखाउन् त एक दिन टिक्न सक्छन् उनीहरू नेपालमा? माओवादी युद्धका मुद्दाभन्दा बाहिर गएर बोलेर देखाउन् त। उनीहरूले बडो बेइमानीपूर्ण ढङ्गले अपहरण गर्न खोज्ने, अनैतिक तरिकाले अर्काका मुद्दा मेरा हुँ भनेर ठुलो मान्छे हुन खोजेर हुन्छ? इतिहासले पत्याउँछ त्यसलाई, जनताले पत्याउँछ त्यो कुरालाई। कारण यो पत्याउने कुरा होइन। त्यसकारण कमरेडहरू यो कुरा पनि छोडिदिउँ। म आज तपाईँहरूसँग के मात्रै भन्न चाहन्छु, हामी जनयुद्ध दिवस छौँ, हामी कुनै औपचारिक समारोह होइन यो हाम्रो लागि। हाम्रो लागि ती दसौँ हजार शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, लाखौँ लाख जनताका सपनाहरू पुरा गर्नको निम्ति लडाइँलाई अर्को उचाइमा लैजाने जिम्मेवारी छ। हामी त्यो जिम्मेवारी पुरा गर्न प्रतिबद्ध हुन्छ कि हुँदैनौँ? यो बिग्रियो त्यो बिग्रियो छोडिदिनुहोस्, को को बिग्रियो उही छुट्छन्, तिनीहरू छुट्न दिनुहोस्। तपाईँ चाहिँ के गर्ने हो, आफ्नै मनलाई सोध्नुहोस्। तपाईँ जनताको पक्षमा आफै, मैले भन्ने गरेको छु, पार्टी के भयो सङ्गठन छोडिदिनुहोस्। कुनै सङ्गठन भएर नेपालमा जनयुद्ध सुरु भएको होइन। सङ्गठन ठुलो भएर चाहिँ एकदम राम्रो पार्टी भएर सुरु भएको होइन। एउटा विचार हो, एउटा आन्दोलन हो, एउटा अभियान हो। त्यो अभियानले पार्टी बनायो, आन्दोलन बनायो, यत्रो ठुलो परिवर्तन भयो। अहिले पनि पार्टी नभई हुँदैन मात्रै नभन्नुहोस्, आन्दोलनबाट पार्टी बन्न सुरु हुन्छ। मैले त देखाएको छु, आन्दोलन सुरु भयो, पार्टी पनि बन्न सुरु भयो, फुट्ला फुट्ला भनेको जुट्न थाल्यो। अब एक चरण आन्दोलन लगेपछि वैद्यजी नै आउनुहुन्छ, विप्लवजी नै आउनुपर्छ, सबै आउनुपर्छ र फेरि माओवादी आन्दोलन जान्छ। बुझ्न यसरी पर्यो, माओवादी आन्दोलन त्यसरी नै भएको हो। नत्र 60 वर्षदेखि कम्युनिस्ट पार्टी बनाएर मान्छेहरूले के के गरे नेताहरूले, 10 वर्षमा कायापलट पुरै दुनियाँ बदलिने खालको ठाउँमा नेपाल कसरी पुग्यो? एउटा आन्दोलन, एउटा विचार, एउटा अभियानले पुर्यायो भने अहिले पनि हामी यसका उपलब्धिहरूको रक्षा गर्नको निम्ति हामी आन्दोलनमा छौँ, हामी आन्दोलनमा छौँ, हामी अभियानमा छौँ। कङ्ग्रेस एमाले हामीले भनेका छौँ, संविधान सभा नेपालमा संविधान नभएको हुनाले आएको होइन। संविधान त जहिले पनि थियो, 48 सालमा पनि थियो, 7 सालभन्दा पहिला पनि चाहिँ राणाहरूले बनाएको संविधान थियो, 15 सालमा पनि संविधान थियो, आदि इत्यादि, पञ्चायतको पनि संविधान थियो। सवाल संविधानको होइन, सवाल जनतालाई अधिकार सम्पन्न बनाउने कि नबनाउने, सम्पूर्ण नेपाली जनताले अपनत्व फिल गर्ने, आफ्नै संविधान, त्यहाँ आफ्नो भाग्य आफ्नो भविष्य देख्ने संविधान बनाउने कि नबनाउने, भन्ने हो। र संविधान सभाबाट संविधान बनाउने भनेको हामीले एउटा कागजको खोस्टो तयार पार्ने भनेको होइन। यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, भाषा, संस्कृति सबैले मेरो पनि भाग्य यहाँ कोरिएको छ भन्ने संविधान खोजेको हो। यदि कंग्रेस र एमाले त्यो कुरालाई स्वीकार्दैनन् भने यहाँ कमरेडहरूले पहिले नै भनिसकेको छ, म त्यसलाई दोहोऱ्याउन चाहदिनँ। उहाँहरूले यदि यो पटक भुल 52 सालमा भुल गर्नुभयो कंग्रेस र एमालेका नेताहरूले, त्यसको परिणाम के भयो इतिहास साक्षी छ। अब त्यो स्वर्णिम अक्षरमा लेखिएको छ। कमरेड वर्षमानले भने जस्तो, टोपबहादुरजीले भने जस्तो यसको मूल्याङ्कन हुँदै जान्छ। पछि पछि धेरै पछिसम्म हुँदै जान्छ। हामी मरेर गइसकेपछि पनि हाम्रा छोरा नाति आउने पुस्ताले गरिराख्छ। किनभने नेपालमा राजनीतिक परिवर्तनको निम्ति 15,000 भन्दा बढी नेपालीको ज्यान गएको ऐतिहासिक परिघटना हो जनयुद्ध। सजिलो छ यो कुरालाई बिर्सिन, बिर्साउन? यसका मुद्दाहरूलाई त्यसै कसरी लुटेर लान सजिलो छ? बिल्कुल छैन। त्यसकारण अरू कुरा भन्दा पनि अब हामी त्यसको उपलब्धिको रक्षा गर्ने हो, त्यसलाई संस्थागत गर्ने हो, त्यहाँ टेकेर अगाडि जाने हो। म शहीद तथा बेपत्ता योद्धा परिवार जनलाई पनि साह्रै निराशाका मात्रै गीत गाउन छोडिदिनुहोस् भन्न चाहन्छु। म चाहिँ फेरि एकचोटि विद्रोहका गीत गाउन थाल्नुहोस्, क्रान्तिका गीत गाउन थाल्नुहोस्, अलि उत्साह भर्न थाल्नुहोस् एकले अर्कालाई। निराशा बाँड्दै हिँड्ने काम चाहिँ कुनै क्रान्तिकारीले गर्ने काम होइन। गल्ती हुन्छ, सच्याउने हो। त्यसकारण म अब अन्तिममा के भन्छु भने आज यो दिवस छ, हामी आन्दोलनमा छौँ र आन्दोलनको पहिलो चरणको उत्कर्ष भएर काठमाडौँमा फागुन 16 गतेको सभा भनिएको छ। कमरेडहरू, म के भन्छु भने त्यो सामान्य औपचारिक सभा मात्रै हुँदै छैन। तपाईहरुले विचार गर्नुहोला, यहाँ हुने प्रत्येक कमरेडले सोध्नुहोला। म चाहिँ सूचनाको आधारमा पनि विश्लेषणको आधारमा पनि भन्दैछु, त्यो दिन हामीले राम्रो प्रदर्शन गर्न सक्यौँ भने नेपालको राजनीतिको कोर्स हाम्रै बाटोमा आउनेवाला छ, विचार गर्नुहोला। तर त्यो दिन हामी सबै निराशा हुने, ए यस्तै हो, के लाग्नु छ र, भइहाल्यो, म त जान्न, मैले किन लान परेछ र भन्यौँ भने राजनीतिक कोर्स प्रतिक्रान्तितिर जानेवाला छ, विचार गर्नुहोला। त्यसकारण मेरो यहाँ उपस्थित सबै कमरेडहरूलाई र देशभरिका कमरेडहरू र आम जनसमुदायलाई पनि अनुरोध छ, यो कार्यक्रमलाई हामीले भव्य रूपले सफल पार्ने भन्ने कुरा खालि कार्यक्रमको सफलता मात्रै छैन, क्रान्तिका उपलब्धिको रक्षा गर्ने र क्रान्तिलाई नयाँ उचाइमा उठाउने कुरासँग सम्बन्धित भएको हुनाले आउने 15 दिन तपाई हामी सबै आफ्नो वरिपरि भएका जनतालाई समेत, हाम्रा समर्थक, शुभचिन्तक, हाम्रा जनवर्गीय संगठन, जातीय क्षेत्रीय राष्ट्रिय मोर्चाहरू, हाम्रा चाहिँ सबै वरिपरिका चाहिँ हाम्रा सङ्घ संस्थाहरू सबैलाई पनि परिचालित गरौँ। अब धेरै उपदेश पनि केही काम छैन। हामी यो आन्दोलन कार्यक्रम पहिलो चरणको सफल पार्दा मैले चाहिँ के देखेको छु भने त्यसलाई हामीले जसरी पहिला गर्थ्यौँ, लाखौँ जनतालाई सडकमा ल्याउँथ्यौँ, त्यसरी एकचोटि हामीले मेहनत गऱ्यौँ भने कोर्स हाम्रो राजनीतितिर फेरि एकचोटि फर्किनेवाला छ यो देश। त्यसकारण र त्यति गर्दा पनि यदि कंग्रेस एमालेका नेताहरूले फेरि सहमति र हिजोका ऐतिहासिक सम्झौताका विपरीत जबरजस्ती गर्न खोजे भने मैले त भनेको छु त्यसपछि त जनतालाई त्यो स्वतन्त्रता पनि प्राप्त हुन्छ। हामी त हिजो पनि हामी जे भए पनि हामी कसका सन्तान हौँ भन्ने सबैलाई थाहा छ। हामी मृत्युलाई हत्केलामा लिएर बिहानदेखि बेलुकासम्म मृत्यु पर्खेर बसेका मान्छे हौँ। हामीले कहिलेदेखि तर्सिँदैन। मानिसहरूले कहिले काहीँ के भन्छन् भने प्रचण्ड बाबुरामहरूलाई तर्साउने, जेल हालिन्छ भनेर तर्साउने, भ्रष्टाचार लगिन्छ भनेर तर्साउने ती कायरहरूका चाहिँ स्वर जस्तो लाग्छ मलाई। हेर्नु, दसौँ हजारको बलिदान र त्यति बेला दिनदिनै हेलिकप्टरबाट बमबार्डिङ गर्दा र बिहान र बेलुका बन्दुकसँग लड्दा आनन्द मान्नेहरू, जनताको निम्ति, परिवर्तनको निम्ति, गरिबहरूको निम्ति लड्न र मर्न आनन्द मान्नेहरू, यिनीहरूका जेल, यिनीहरूले लगाउने मुद्दा यो हाम्रो लागि रौँ बराबर पनि होइन। यो कुरा त हामीले बुझ्नै हुन्छ। त्यसकारण कमरेडहरू, अब यो पटक हामी एकचोटि जुरुक्कै उठ्यौँ भने हामी उपलब्धि संस्थागत गर्न सम्भव छ अनि त्यहाँ टेकेर हामी धेरै अगाडि जान सम्भव छ। कमरेडहरू, जनयुद्ध दिवसको यो ऐतिहासिक उपलक्ष्यमा अरू धेरै कुरा सम्झिन थाले मैले भने धेरै कुरा छन्। हामी सबै आफ्नो ठाउँबाट खट्न सुरु गरौँ, लागौँ। यही नै जनयुद्धप्रति, शहीद बेपत्ता योद्धाहरूप्रति र सम्पूर्ण क्रान्तिकारीहरूप्रति सच्चा श्रद्धा र सम्मान हुनेछ भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।